मगर दिवसको भाइब हेर्नु। हामी ढिलै भए पनि आज मगर दिवसमा आइपुग्यौँ। ल मगर दिवसको प्रवेश। Oh my gosh, ल हेर मान्छे त किरा जस्तो आइछ। ओहो, यता त भव्य रहेछ है आज त। ओहो, भिडै भिड। छ्या, धुलै धुलै धुलो छ है। ल यसपालि चाहिँ स्टलै स्टल रहेछ चरङ्गेमा मगर दिवस।
आज 53औं इन्टरनेसनल मगर स्थापना दिवस कार्यक्रम
ल हेर्नुहोस् त घुइँचो। हामी दुईजना भएर आएको। हामी चाहिँ घुम्दैछौँ के के छ भनेर। रमाइलो नि भइरहेछ।
मञ्चमा
ल पकौडी सबै पाइने रहेछ खानेकुरा।
गैर समुदाय यहाँका बर्मा, छेत्री, तन्वी, गुरुङ, तामाङ सम्पूर्ण वार्डवासी नै आज यो कार्यक्रममा उपस्थिति हुनुभएको छ र बाहिरबाट पनि धेरै जनसमुदायहरू आउनुभएको छ।
ल मगर दिवसको
उहाँहरूलाई म आउँछ। तपाईँको चाहिँ नेपालको मूल वासीको रूपमा मगर समुदायहरू हिजोको शाही शासन र राणा शासनमा पनि मगर समुदायहरूको बाहुल्यता शासन भएको जातमा चाहिँ गनिएको अवस्था छ। र पृथ्वी नारायण शाहकोले जुन नेपाल एकीकरण गर्नुभयो त्यो बेलामा पनि मगर समुदायहरूलाई चाहिँ फकाएर चाहिँ उहाँहरू इमान्दार, सोझो र तपाईँको चाहिँ लडाकु टाइपको मगर समुदायहरू हुनुहुन्थ्यो। त्यो बेलामा पनि यो नेपाललाई एकीकरण गर्दाखेरि तपाईँको राणा र तपाईँको चाहिँ यो ब्रिटिसहरूलाई चाहिँ तपाईँको चाहिँ लहर्दाखेरि पनि वीर गोर्खालीको नाममा मगर समुदायले चाहिँ त्यो सिपाहीमा भर्ना गरेर पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरेको त्यो इतिहास मगर समुदायहरूको छ। त्यही भएर चाहिँ वीर गोर्खालीको नाममा संसारले मगर समुदायले हिजोको त्यो दिनमा योगदान दिँदा पनि संसारले वीर गोर्खालीको नाममा मगर समुदायलाई चाहिँ चिनेको अवस्था छ, योगदान दिएको अवस्था छ। हिजोको त्यो शासनमा पनि 2053, 2083 सालमा जुन लखन थापाले चाहिँ यो देशको लागि राणाको विरुद्धमा आवाज उठाउनु भयो, वास्तवमा त्यो प्रजातन्त्रको विषयमा आवाज उठाउनु भएको थियो। त्यो बेलामा पनि लखन थापाले तपाईँ नेपालमा प्रजातन्त्र स्थापना हुन्छ, गर्नुपर्छ भनेर आवाज उठाउँदाखेरि राणाहरूले उहाँलाई चाहिँ रातारात गायब गरेर चाहिँ हत्या गरेको अवस्था हाम्रो इतिहासले जनाएको छ।
पहिले बेलुका पुरे जस्तो छ भन।
म लखन थापालाई सम्झिन चाहन्छु आज यो मगर एकता दिवसको दिनमा उहाँले देखाएको जुन बाटो थियो, त्यसपछि 2007 सालमा चाहिँ जब क्रान्ति भयो, जब बीपी कोइरालाले क्रान्ति गर्नुभयो, राणा चाहिँ तपाईँको चाहिँ अन्त्य भयो, तपाईँको चाहिँ प्रजातन्त्रको स्थापित भयो। त्यसपछि पनि तपाईँ 2017 सालमा पूर्ण तपाईँको चाहिँ पञ्चेहरूले तपाईँको चाहिँ जुन देशलाई कब्जा गरियो, त्यसपछि चाहिँ तपाईँको चाहिँ एउटा तानाशाहीको अवस्थामा देश गयो। यहाँका जनता, यहाँका कुनै जात जाति, धर्म, भाषा, संस्कृति हजुर बोल्न नसक्ने अवस्था रह्यो।
यति बेला फोटो खिच्न ठिक हुन्छ होला।
र तपाईँको चाहिँ 2038 सालमा जनक्रान्ति पञ्चे र तपाईँको प्रजातान्त्रिकवादीको जुन तपाईँको आन्दोलन चलिरहेको थियो, 2038 सालमा चाहिँ बाबुराम राणा मगर, हेमबहादुर आले उहाँहरूको नेतृत्वमा चाहिँ 2038 सालमा मगर स्थापना उहाँले गर्नुभयो, तटस्थ समिति बनाउनु भयो। र तपाईँको चाहिँ त्यही 38 सालमा तनहुँमा ठुलो सम्मेलन तपाईँको चाहिँ राजा पञ्चेहरूले चाहिँ दमन गर्न खोज्दा पनि तपाईँको उहाँले सम्मेलन गरेर चाहिँ मगर एकता दिवस, मगर स्थापना दिवस उहाँले चाहिँ त्यो दिनमा गठन गरेर 2038 सालबाट मगर स्थापना दिवस आजसम्म मनाइराखेको अवस्था छ।
राति यसपालि स्टेज पनि सानो रहेछ। थाकेर बसेको अवस्था।
र यो वार्ड नम्बर 10मा जुन 2075 सालबाट मगर समूह, मगर इकाइ समितिले जुन हिसाबले म अघिल्लो कालमा पनि वडा अध्यक्ष थिएँ र हाम्रो इकाइ समितिसँग सल्लाह भएर यो वार्ड हिजोको विगत वार्ड थियो, विकास थिएन, पुल थिएन, बाटा थिएन, केही पनि थिएन।
यी उभिन्छ है हेर हेर यो एकछिन भाषण यति किचनमा
हामीले विकास गऱ्यौँ, यहाँका भौतिक पूर्वाधारलाई अगाडि बढायौँ। चरङ्गे एउटा विकासले पछाडि परेको वार्डलाई चाहिँ एउटा सुगम र सहरी हिसाबमा हामीले अगाडि बढायौँ। यहाँका सबै साथीहरूको योगदानले अगाडि बढायौँ र अगाडि बढाउँदै गर्दा, विकास गर्दै गर्दा यहाँका जनताका विषयहरू, यहाँका समुदायका विषयहरू, यहाँ वार्डमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरेका कलाकारहरूलाई पनि लिएर यहाँका जनताहरूलाई विकासले मात्रै हुँदैन, हाम्रा आफ्नै घरमा विविध समस्या छन्। प्रत्येक घरमा एउटा न एउटा समस्या छ। कोहीका महिलाहरूको बच्चाहरूको लागि पढाइबाट लगाएर गृहिणीबाट समस्या छ, तपाईँको घरका आर्थिकबाट समस्या छ, छोरा मान्छे विदेशिनु परेको अवस्था छ। प्रत्येक घरमा चाहिँ एउटा एउटा समस्या छ। तर यो मगर एकता दिवस स्थापना दिवसमा चाहिँ कलाकारहरूलाई बोलाएर एउटा कला भनेको त्यसले हाम्रा दुःखलाई पनि भुलाउँछ, सुखलाई पनि हामीलाई अगाडि बढाउँछ। त्यही भएर चाहिँ 2075 सालबाट चाहिँ यहाँ प्रीति आले जस्ता कलाकारलाई चाहिँ ल्याउने अवस्था भयो, प्रकाश सपुत जस्ता कलाकारलाई ल्याउने अवस्था भयो, तपाईँको चाहिँ खेम सेन्चुरी जस्तो कलाकारलाई हामीले ल्याउने अवस्था भयो र हाम्रो अहिलेको
सागर आले मेनै बिर्स्यो।
सागर आले पोहोर हामीले लिएर ल्याउने अवस्था भयो। अहिले पनि उहाँ दोस्रोचोटि आउनुभयो। आज हाम्रा ख्याति प्राप्त कलाकारहरू चाहिँ यहाँ आउने अवस्था भयो।
पोहोर अनि आज नै आउँदै रहेछ के
यो अवस्था कसरी भयो त भन्दा यो चरङ्गे भल्लै 10 नम्बर वार्ड विकासले कायापलट भएर चाहिँ यहाँका भौतिक पूर्वाधारहरू सौन्दर्यकरण भएर चाहिँ यहाँका हिजोभन्दा अहिले धेरै चेन्ज भएको कारणले गर्दा आज हामीले यस्ता कलाकारहरू चाहिँ पाउने अवस्थामा चाहिँ यो सिर्जना भएको अवस्था हो।
होइन? त्यो त अब कसको घर बसेछ होला, बल्ल गाउने बेलामा आउने होला।
त्यही भएर चाहिँ हामीले यहाँ विकास सँगसँगै यहाँका जनताको आवश्यकता, यहाँका समुदायको आवश्यकताको विषयमा हामीले काम गरेर अगाडि बढ्ने हो। आज मगर समुदायहरूको दुईटा पर्व तपाईँहरूले मान्नुहुन्छ, एउटा राष्ट्रिय पर्व मान्नुहुन्छ, अर्को आजको मगर स्थापना दिवस, मगर एकता दिवस भनेको तपाईँहरूको सङ्गठनिक एकता दिवस हो। तपाईँको भाषा, संस्कृति, तपाईँको हक अधिकारको विषयमा आजको यो एकता दिवस भनेको तपाईँको ठुलो यो सङ्गठनिक दिवस हो। त्यही भएर चाहिँ एउटा दिवस भनेको चाड, आफ्नो कला संस्कृतिको विषयमा एउटा चाडको विषय मान्नुहुन्छ भने यो सङ्गठनिक विषय हो आजको तपाईँको यो दिवस।
कति लामो गरेर।
त्यही भएर चाहिँ मैले भन्ने गरेको छु, हाम्रो देशमा हिजो पनि तपाईँहरूको योगदान छ। 2058 सालपछि जनयुद्धपछि तपाईँको 72 सालको आन्दोलनबाट लिएर सबै देशको परिवर्तनको लागि तपाईँहरूको मगर समुदायको बहुत ठुलो योगदान भएको कुरा चाहिँ इतिहासले बताएको छ, सबै जातिहरूलाई बताएको छ। आज यो कार्यक्रममा सम्पूर्ण चरङ्गेवासी, भल्लैवासी, बुटवलबाट धेरै ठाउँबाट सबै समुदायहरू आज यहाँ उपस्थिति हुनुभएको छ। मलाई खुसी लाग्छ। हाम्रो देश बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक भएको देश। हाम्रो सुन्दरता भनेको यहाँ हामी सबै जात जाति मिलेर, टोल टोलमा मिलेर तपाईँको चाहिँ हामी नेपालीहरू, हामी जात जातिहरूको एउटा सुन्दर पक्ष भनेको यो नै हाम्रो देशको महत्त्वपूर्ण सुन्दर पक्ष हो। त्यही भएर चाहिँ मलाई खुसी लाग्छ, हिन्दूको चाडबाडमा चाहिँ बौद्धिस्ट, क्रिस्चियन, इसाईहरू सहभागी हुन्छ। तपाईँको चाहिँ बौद्धिस्टहरूको चाडबाडमा चाहिँ सबै समुदाय हामी सहभागिता हुन्छौँ। क्रिस्चियनहरूको चाडबाडमा चाहिँ सबै समुदायहरू सहभागिता भएर हामी मनाउँछौँ। मगर समुदायको यो स्थापना दिवसमा पनि सबै समुदायहरू मिलेर हामी मनाएका छौँ। हाम्रो सुन्दर पक्ष, हाम्रो देशको सुन्दर पक्ष भनेको यो नै ठुलो कुरा हो। त्यही भएर चाहिँ म आजको यो एकदम खुसियाली इन्टरटेनमेन्ट कार्यक्रममा चाहिँ हाम्रो कलाकार भाइहरूको, बहिनीहरूको तपाईँहरूले कला संस्कृति, तपाईँको चाहिँ गानाहरू सुनेर मजा ल्याउने दिन हो। एउटा वार्डको अभिभावक, एउटा प्रमुख अतिथिको हिसाबले चाहिँ मैले केही विषयहरू राखेँ। अब ढिलो नगरिकन हाम्रो सागर भाइलाई म स्वागत गर्न चाहन्छु। हाम्रो अहिलेको मोडल हङकङमा नेपाली समाजहरूको एउटा हङकङको मोडल भएर आउनुभएको छ। आज नेपालमा चर्चित हुनुभएको छ। वास्तवमा आज एउटा कुराको खल्लो भएको छ। यो कार्यक्रममा पल शाहलाई हामीले पाएको भए अझै यति सुनमा सुगन्ध हुने रहेछ भन्ने मैले अहिले हेर्दाखेरि मलाई जुन त्यो फिल भएको अवस्था छ। अहिले हाम्रो अञ्जना पुन मगर र पल शाहको यो जोडीले देशै तताएको अवस्था छ तपाईँको चाहिँ। त्यही भएर आज उहाँ पल शाहलाई चाहिँ हामीले पाएको भए अझै ठुलो हामीले चाहिँ यो वार्ड नम्बर 10 को चौरङ्गेको एउटा पहिचान बन्ने थियो र त्यही पनि धेरै रमाइलो गर्नुभयो, धेरै यहाँ उपस्थिति हुनुभयो। आज यो वार्डमा जुन कलाकारहरू आउनुभएको छ, अञ्जना बहिनी, हाम्रो चाहिँ सागर आले, दीपिका बङ्गु, जुन यो वार्ड एउटा भाग्यमानी वार्ड पनि हो। हिजो यो वार्डमा सागर, प्रीति आले, हाम्रो चाहिँ प्रकाश सपुतहरू आएर गएपछि अहिले उहाँहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ उहाँहरूको ठुलो पहिचान भएको छ। उहाँहरूको पनि जुन आज आउनुभएको छ, उहाँहरूको पनि भोलिको दिनमा अझै भविष्य उज्यालो होस्, देशमा विदेशमा पनि उहाँको नाम उच्च होस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। होस् त, जोरले नमस्ते।
सबैजनालाई नमस्ते अनि जोरले जय जय। पछाडिबाट पनि चाहियो है अब चाहिँ। मेरो पछाडिको लाफाहरू पनि जम्मा दुईटा मोबाइल हो।
छ्या।
अघि भर्खरै अघिदेखि मैले नाम लिइरहेको थिएँ हाम्रो प्यारो।
ल सागर आले मगर दिवसमा।
म आगो भए तिमी लो पानी हुनुपर्छ। यो मेरो रिक्वेस्ट हो है, दाइले यस्तो भन्यो भनेर चाहिँ नभन्नु होला।